नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यो रूपमा जुन रूपमा अहिले हामी चलचित्र महोत्सव गर्दैछौँ त्यो चाहिँ मलाई लाग्छ यो बृहत रूपमा जुन गर्दैछ यो पहिलो पटकै हुन्छ।
राजेश हमालले आएर गर्ने कार्यक्रम भन्दा पनि यही क्षेत्रका कलाकारहरूको कार्यक्रमले चाहिँ त्यो महोत्सवलाई चाहिँ एट्र्याक्टिभ बनाउन सक्छ। नेपाली चलचित्रको बजार व्यवस्थापन गर्ने हो भने सबभन्दा पहिला नेपालभित्रबाटै सुरु गर्नुपर्छ। हामी सांस्कृतिक अतिक्रमणको एउटा क्लाइमेक्स चरणमा छौँ। अब यदि हामीले हाम्रो चलचित्रलाई, हाम्रा कलाकारलाई बचाउने हो भने जहाँ जहाँ हाम्रो चलचित्रको पहुँच कम छ त्यो ठाउँबाट अभियानै सुरु गर्नुपर्छ। त्यसलाई यो अभियानको पहिलो चरण मान्नुहोस् यसलाई।
खास गरी नेपाली चलचित्र आज पनि खास ठाउँहरूमा, खास क्षेत्रमा मात्रै, खास दर्शकहरूको बिचमा मात्रै जुन पुगिरहेको छ, यसलाई अब व्यापक बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो भेन्यू भैरहवा छानिएको हो, जहाँ नेपाली दर्शकहरू त्यति छैनन्, जहाँ नेपाली दर्शकहरूको चाहिँ एकदमै उपस्थिति न्यून छ।
प्रदेश नम्बर ५ का चलचित्रकर्मीहरूको क्षमता अभिवृद्धिको लागि कतिपय कुरा यो नाङ्गो आँखाले चाहिँ देखिराखिसकेको हुँदैन। तपाईँहरूको आँखा खोलेको रहेछ भने त्यो चिजहरू पक्का पनि यो चिजहरू छ है, यो चिजहरू चाहिँ गर्न पाए हुन्थ्यो भनेको कम्तीमा पनि त्यो चिज सम्बन्धित ठाउँमा तपाईँले पुऱ्याइदिनु भयो भने त्यस विषयमा छलफल गरेर त्यो चिजलाई अगाडि एप्लाई गर्न सकिन्छ।
अब यो महोत्सवलाई कसरी हामीले लोकलका यहाँको स्थानीय स्तरका कलाकारहरूको प्रस्तुतिलाई कसरी अगाडि बढाउँदा, हामीले के कस्ता कार्यक्रमहरू गर्दा चाहिँ यो उपलब्धिमूलक हुन्छ। हामीले जुन रूपमा यहाँका कलाकारलाई समेट्ने, नेपाली चलचित्र हाम्रा कलाकारहरूको पहिचान जहाँ जहाँ स्थापित भएको छैन त्यो ठाउँमा स्थापित गर्ने जुन एउटा अभियान छ हाम्रो। अब हाम्रो सोचाइ चाहिँ अब यो बुटवलको यो रङ्गशालामा मुख्यमन्त्री 11 र चलचित्रकर्मी 11 को एउटा मनोरञ्जनात्मक फुटबल गर्ने भन्ने कुरा भएको छ, जुन चाहिँ यहाँको लोकल चलचित्र पत्रकारहरूले आयोजना गर्छु भनेर इन्ट्रेस्ट पनि देखाउनु भएको छ र अहिले हामी त्यही ग्राउन्ड निरीक्षणको क्रममा यहाँ छौँ।
यो करिब करिब 150 देखि 200 चलचित्रकर्मीहरूको उपस्थित रहन्छ त्यो 5 दिन यहाँ। त्यही बिचमा यहाँका मुख्यमन्त्री 11 भनेपछि तपाईँका यहाँका राजनीतिज्ञहरू र हाम्रो चलचित्रकर्मी एउटा मनोरञ्जनात्मक चाहिँ खेल चाहिँ यहाँ सम्पन्न गर्ने र त्यसको बिचमा अगाडि खेल हुनुभन्दा अगाडि खेलको बिचमा चाहिँ नेपाली चलचित्रका गीत सङ्गीतमा नृत्य, त्यहाँबाट गीत को कार्यक्रम पनि राख्ने।
अनि बुटवलको यो टेक्निकल सेन्टर ग्राउन्ड तपाईँको यो पनि हेरेँ, तर दुईवटा मध्येमा यो अझ उपयुक्त लाग्यो हामीलाई।
रूपन्देहीका क्षेत्रीय स्तरका कलाकारहरूलाई राष्ट्रियभन्दा कम छैनौँ भन्ने कुरो देखाउने अवसर पनि मनीषीहरूले राम्रो सिनेमा बनाइरहनु भएको छ, खगेश दाईको त धेरै राम्रो सिनेमाहरू बनाइरहनु भएको छ। यस्ता मान्छेहरू भुजलमा छौँ हामीहरू। हामीसँग हामीले डेस्टिनेसन सुटिङको लागि कार्यक्रम राखेका छौँ। हामी यहाँहरूको लोकेसन कहाँ कहाँ राम्रा छौँ, हामी त्यो क्षेत्रमा चाहिँ उहाँबाट आएका कलाकार प्राविधिक सँगसँगै निर्माता निर्देशकलाई भ्रमण गराउँदैछौँ। नेपाली सिनेमा उद्योगलाई प्रदेश 5 मा सुटिङको लागि ल्याउने अवसर, यहाँका लोकल प्राविधिकहरूलाई परिचालन गर्ने अवसर, यहाँ भएका इक्विपमेन्टहरू, यहाँ भएका सबै चिजहरू यहीँ काम गर्ने अवसर।
अब जुन क्षेत्र प्रदेश नम्बर ५ को भैरहवा, बुटवल, विशेष गरी अझ रूपन्देही क्षेत्रमा चलचित्र महोत्सव हामीले गर्न खोजिरहेछौँ, यसलाई हामीले नेपाली चलचित्र अथवा विभिन्न भाषाभाषीका चलचित्रको प्रवर्धनलाई मात्र नहेरेर यो क्षेत्रमा भएका कलाकारहरूको एउटा स्किल डेभलपमेन्टलाई पनि जोडेर लानुपर्छ। किनभने जबसम्म रिजनल क्षेत्रबाट एउटा विभिन्न रिजनबाट कलाकारहरूको एउटा स्किल डेभलपमेन्टको प्रोग्राम हुँदैन तबसम्म कलाकारिता माथि उठ्यो भनेर भन्न सकिँदैन। अब फाटोफुट्टो राष्ट्रिय रूपमा कुनै चलचित्र चल्दैमा कलाकारको विकास हुने होइन, क्षेत्रगत रूपमा विकास हुनुपर्छ। र यो विशेष त अब रूपन्देही क्षेत्रलाई नै आधार बनाएर हामीले चलचित्र विकास बोर्डले चाहिँ जुन महोत्सव गर्ने चाहिँ एउटा प्रयास सुरुवात गरेका छौँ। यो त प्रारम्भिक चरणको एउटा भेटघाट हो। यो एरियामा भएका कुनै पनि कलाकारहरू यो कार्यक्रमबाट, यो कार्यक्रममा सहभागिता मात्र होइन, एक्टिभ रूपमा सहभागी हुनुबाट छुट्नु भएन र यो क्षेत्रका कलाकारहरूको विशेष प्रस्तुति रहोस् भन्ने हाम्रो चाहिँ चाहना छ। राजेश हमालले आएर गर्ने कार्यक्रम भन्दा पनि यही क्षेत्रका कलाकारहरूको कार्यक्रमले चाहिँ त्यो महोत्सवलाई चाहिँ एट्र्याक्टिभ बनाउन सक्छ र एट्र्याक्टिभ बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने त्यसले चाहिँ के हुन्छ भने हामी कलाकार त छौँ, विभिन्न जिल्लामा छौँ, विभिन्न क्षेत्रमा छौँ, तर हाम्रो छुट्टै प्रकारको प्रस्तुति छैन र एउटा अवसर पनि हो कि हामी यो क्षेत्रबाट यति कलाकारहरू छौँ र हाम्रो प्रस्तुतिले यो महोत्सवलाई चाहिँ एउटा सुन्दर बनाउन सक्छ। चलचित्र विकास बोर्डले अघि मनिष भाइले भने जस्तो कार्यक्रम धेरै गरिरहेछ। तपाईँहरूको लोकल स्तरबाट इनिसिएसन पनि जरुरी छ। तपाईँहरूले चलचित्र विकास बोर्डमा म यो लोकल स्तरको कलाकारको प्राविधिकको स्किल डेभलपमेन्टको लागि यो कार्यक्रम गर्छु भनेर कुनै प्रपोजल साथ आउनुभयो भने चलचित्र विकास बोर्डले सहकार्य तपाईँहरूसँग गर्छ, तपाईँहरूलाई आर्थिक सहयोग पनि गर्छ। तर चलचित्र विकास बोर्डले सानसानो इभेन्ट गर्दै हिँड्ने समय किन पनि हुँदैन भने हामीले ऐन नियमदेखि लिएर हलको व्यवस्थापनदेखि लिएर निर्माताहरूको सबै व्यवस्थापनमा ध्यान दिनुपर्छ। यो कार्यक्रम चाहिँ हामीले किन चलचित्र विकास बोर्डले गर्दैछौँ भने यो बिचमा रोकिएको कार्यक्रम हो। यसपालि जब केशव भट्टराईजी अध्यक्ष भएर आउनुभयो, म त्यहाँ सदस्य भएर आएपछि हामीले नेपाली चलचित्रको बजार व्यवस्थापन गर्ने हो भने सबभन्दा पहिला नेपालभित्रबाटै सुरु गर्नुपर्छ। नेपालको जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या चाहिँ नेपाली भाषै बुझ्दैन, नेपाली कलाकारलाई चिन्दैन। अघि कसले भन्नु, उहाँले भन्नुभयो, मनोजले भन्यो, हामीले त्यत्रा त्यत्रा हस्ती वीरगन्जमा लग्यौँ, कसैलाई पनि चिनेन, विराज भट्टलाई मात्र चिन्यो हो। यो प्रभावले के चाहिँ हामीलाई जवाब दिइरहेछ भने हामी सांस्कृतिक अतिक्रमणको एउटा क्लाइमेक्स चरणमा छौँ। अब यदि हामीले हाम्रो चलचित्रलाई, हाम्रा कलाकारलाई बचाउने हो भने जहाँ जहाँ हाम्रो चलचित्रको पहुँच कम छ त्यो ठाउँबाट अभियानै सुरु गर्नुपर्छ। त्यसलाई यो अभियानको पहिलो चरण मान्नुहोस् यसलाई। अब यसमा चलचित्र विकास बोर्डले आयोजना गरिदियो भने हामी तयार छौँ होइन कि यो कार्यक्रमको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। यो कार्यक्रम तपाईँहरूकै कार्यक्रम। मैले सुरुमै पनि के भने यो क्षेत्रमा रिजनल रूपमा अथवा राष्ट्रिय रूपमा काम गर्ने सम्पूर्ण कलाकारहरूले यो कार्यक्रमको अपनत्व ग्रहण गर्नुपर्छ। यो कार्यक्रम मेरो हो, मैले कुनै हालतमा यो कार्यक्रमलाई सफल गर्नुपर्छ र यहाँ केन्द्रबाट चाहिँ निर्माता सङ्घ अथवा प्राविधिक सङ्घ, निर्देशक समाज अथवा चलचित्र विकास बोर्डले यहाँका कलाकारलाई सम्झिँदै सम्झेन छायामा पार्यो हो, यसलाई दिने जवाफ पनि यो एउटा अवसर हो कि हामी मोफसलमा बसेर रिजनल क्षेत्रमा बसेर पनि कलाकारिता मार्फत यति काम गरिरहेछौँ, हेर हाम्रो पहिचान, हाम्रो उपस्थिति हेर भनेर एउटा जवाफ पनि हुन्छ होइन। र अब त्यो नभुल्ने वातावरण त अब यहाँ हाम्रो विभिन्न सङ्घका अध्यक्षहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भूमिका खेल्नुहुन्छ, अब हामीले पनि त्यो खेल्नुपर्छ। तर हामीले आफ्नो ठाउँबाट अब यो महोत्सवलाई कसरी हामीले लोकलका यहाँको स्थानीय स्तरका कलाकारहरूको प्रस्तुतिलाई कसरी अगाडि बढाउँदा, हामीले के कस्ता कार्यक्रमहरू गर्दा चाहिँ यो उपलब्धिमूलक हुन्छ। हामीले जुन रूपमा यहाँका कलाकारलाई समेट्ने, नेपाली चलचित्र हाम्रा कलाकारहरूको पहिचान जहाँ जहाँ स्थापित भएको छैन त्यो ठाउँमा स्थापित गर्ने जुन एउटा अभियान छ हाम्रो, त्यो अभियान कसरी अगाडि बढ्दा राम्रो उपयुक्त हुन्छ। यो प्रारम्भिक चरणको हामीले यसको मोडालिटी बनाएको छैनौँ। यहाँबाट फर्केपछि तपाईँहरूको छलफलको आधारमा हामी कार्यक्रमको एउटा रूपरेखा बनाउँछौँ। यो मिटिङ फेरि पनि हुन्छ, अब केही समयपछि, केही दिनपछि फेरि पनि हुन्छ। त्यति बेला हामी एउटा स्टेप अगाडि बढिसकेका हुन्छौँ। त्यसले गर्दा तपाईँहरूका अवधारणाहरूलाई पनि एउटा सङ्कलित गरेर तपाईँहरूले एउटा सल्लाह प्रस्तुत गर्नुभयो भने हाम्रा कलाकारहरूको यो महोत्सवमा यसरी भूमिका रहन्छ। हामी यो कार्यक्रमको लागि हाम्रै यहाँका स्थानीय स्तरका कलाकारहरू तयार छौँ, हाम्रो प्रस्तुति यो हुन्छ भनेर तपाईँहरूले कार्यक्रमको अपनत्व ग्रहण गर्न सक्नुहुन्छ। त्यो अधिकार तपाईँहरूलाई छ, त्यो हामीले छोडेका छैनौँ। किनभने मैले चाहिँ के चाहिरहेको छु भने काठमाडौँमा बस्ने कलाकारहरूले आएर गर्ने प्रस्तुतिभन्दा यहाँका स्थानीय स्तरका कलाकारहरूको प्रस्तुति दमदार रहोस्, यहाँका कलाकारहरूको प्रस्तुति पावरफुल रहोस्, उपस्थिति राम्रो रहोस् भन्ने चाहेको छु मैले। त्यो कारणले पनि यो विशेष आकस्मिक रूपमा बोलाएर पनि त्यो त प्रारम्भिक कुरा हो, एक चरणको भेटघाट र यस्तो कार्यक्रम हुँदैछ भन्ने एउटा इन्फर्मेसन पनि होस् भन्ने हिसाबले आयोजना गरिएको हो। अब यहाँहरूको देशको यो ठाउँमा बसेर, स्थानीय स्तरको यो ठाउँमा बसेर हामीले हाम्रो कलाकारितालाई जीवन्तता दिएका छौँ, हाम्रो संस्कृतिप्रति यो काम गरिरहेछौँ, हाम्रो चलचित्र कर्मलाई यो काम गरिरहेछौँ भनेर एउटा दह्रो दह्रो जवाब दिने यो अवसर पनि हो। यो अवसरलाई हामीले कुनै पनि हालतमा कुनै पनि हालतमा तपाईँहरूको तर्फबाट अथवा हाम्रो चलचित्र विकास बोर्डको तर्फबाट अब विभिन्न सङ्घ संस्था जस्तो चलचित्र सङ्घ, प्राविधिक सङ्घ या कलाकार सङ्घ, भोलि सबै सङ्घहरू जोडिन्छन् यहाँ, चलचित्र पत्रकार सङ्घ, सबै सङ्घहरू जोडिँदाखेरि हामी सबैको तर्फबाट यो हाम्रो आवाज पनि हो। भोलि हाम्रा मागहरूको लागि एउटा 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 बेस भनौँ न, एउटा आधार तयार गर्ने ढोका पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूले अब कसरी एउटा टिम बनाउनुहुन्छ, यहाँभित्र एउटा टिम बनाएर आफूमा इन्टरनल सल्लाह गरेर हाम्रो प्रस्तुति हामी यसरी जान्छौँ, हाम्रो तयारी हामी यसरी गर्छौँ भनेर एउटा इन्टरनल खाका बनाएर हामीलाई केही दिनमा प्रस्तुत गर्नुभयो भने त्यसलाई चाहिँ हाम्रो कार्यक्रमको मोडालिटीभित्र हामी समावेश गर्छौँ, ताकि हामीलाई पनि यो थाहा होस् कि स्थानीय स्तरका कलाकारको प्रस्तुति राष्ट्रपतिको अगाडि यो हुन्छ, झाँकी प्रदर्शन हुँदा यो हुन्छ, दोस्रो दिनका वर्कसपहरूमा यो हुन्छ, अथवा तपाईँहरूले छुट्टै एउटा स्किल डेभलपमेन्टको केही कार्यक्रम खोजिरहनु भएको छ भने त्यो पनि भन्नुहोस्, त्यसको लागि पनि हामी एउटा कुनै व्यवस्था गर्न सक्छौँ, होइन? त्यसले गर्दा तपाईँहरूले छलफल गरेर एक प्रकारको हाम्रो यो भैरवा बुटोलमा हुने महोत्सव, चलचित्र महोत्सवको लागि चाहिँ हाम्रो प्रस्तुति यो प्रकारले हुन्छ भनेर सजेसन गर्नुभयो भने अझ बेटर हुन्छ।
मूलत यो जुन कार्यक्रम गर्न गइरहेको छ, यो कार्यक्रम चाहिँ नेपाली चलचित्रको प्रवर्धनात्मक कार्यक्रम नै हो। तर नेपाली चलचित्रको प्रवर्धन गर्नको निम्ति भैरवै किन छनौट भयो भन्ने विषयमा अघि उहाँले पनि भन्नुभयो। खास गरी नेपाली चलचित्र आज पनि खास ठाउँहरूमा, खास क्षेत्रमा मात्रै, खास दर्शकहरूको बिचमा मात्रै जुन पुगिरहेको छ, यसलाई अब व्यापक बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो भेन्यू भैरवा छानिएको हो, जहाँ नेपाली दर्शकहरू त्यति छैनन्, जहाँ नेपाली दर्शकहरूको चाहिँ एकदमै उपस्थिति न्यून छ। त्यसलाई नै मध्यनजर गरेर अलिकति तराई देशमा जहाँ नेपाली चलचित्र चल्दैन त्यसलाई अलिकति बढी फोकस गरेर यो कार्यक्रम गर्न लागेका छौँ। र यो कार्यक्रममा थुप्रै साथीहरू, अहिले 11 सदस्यीय हाम्रो आयोजक समिति भएको भए पनि तर यहाँ थुप्रै साथीहरूको सहभागिता रहन्छ। हाम्रो झन्डै 20-25वटा त उपसमितिहरू बन्नेछ। उपसमिति मार्फत हामीले विभिन्न इभेन्टहरू सञ्चालन गर्नेछौँ। तपाईँहरूलाई एउटा राम्रो कुरा चाहिँ के छ भने हामीसँग यहीँ तपाईँहरूकै क्षेत्रमा अब प्रदीप दाई जस्तो, ओम सरहरू, उहाँहरू यो महोत्सवसँग प्रत्यक्ष जोडिएका साथीहरू हुनुहुन्छ, जसले तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग इन्टरेक्सन गरेर अघि संयोजकज्यूले भने जस्तो केही मोडालिटीहरूको बारेमा डिस्कस गरेर तपाईँहरूले तुरुन्तै कार्यक्रम बनाउन सक्नुहुन्छ। एउटा यो कुरा। दोस्रो कुरा चाहिँ अघि डबुजीले पनि भन्नुभयो, हिजो हामीले झन्डै 7वटा मिटिङ गरेछौँ। मुख्यमन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ, त्यस पछाडि आन्तरिक मामिला संचार कानुन मन्त्रीसँग भेटघाट गऱ्यौँ, त्यस पछाडि प्याप्सन, एनप्याप्सन, हिसान अनि हिजै चलचित्र पत्रकारहरूसँग पनि भेटघाट भयो हाम्रो। हिजै उद्योग वाणिज्य सङ्घ भैरवाका साथीहरूसँग पनि भेटघाट भयो। 7वटा मिटिङ गर्दाखेरि निकै उत्साहजनक स्थिति देखियो र सरकारको तर्फबाट अहिले नेपालमा प्रादेशिक चलचित्र विकास बोर्ड सायद 5 नम्बर प्रदेशमा चाहिँ पहिलोचोटि गठन हुँदैछ जस्तो मलाई लाग्यो, किनभने म धेरै प्रदेश, सातै प्रदेश घुमिराखेको हुन्छु। तर हिजै कानुन मन्त्रीले के भन्नुभयो भने हामी यो हिउँदे अधिवेशनबाट चाहिँ चलचित्र विकास बोर्डको विधेयक पारित गर्दैछौँ र तुरुन्तै हामी यो वर्षबाट चाहिँ चलचित्र विकास बोर्ड गठन गरेर हामी काम अगाडि बढ्दैछौँ भन्नुभयो। यो भनेको चाहिँ यहाँको चलचित्र कर्मीहरूका निम्ति सबैभन्दा ठुलो अवसर हो, यो मौका हो भन्ने मलाई लाग्छ। त्यसका निम्ति अब एक प्रकारले त्यसको नेतृत्व गर्ने तहमा को को साथीहरूको चाहिँ अब इच्छा छ के छ त्यो सरकारसँग कोअर्डिनेसनको एउटा कुरा होला, तर त्योदेखि बाहेक पनि तपाईँकै आफ्नै प्रदेशमा चलचित्र विकास बोर्ड बन्दैछ भने अब त्यसले गर्ने खालका कार्यक्रमहरू अघि मनिषजीले भने जस्तो के के खालका तपाईँहरूका आवश्यकताहरू छन् त्यसलाई चाहिँ त्यो चलचित्र विकास बोर्डले सम्बोधन गर्ने गरी पनि हामी अगाडि बढ्न सक्छौँ। सरकारी तौरबाट पनि यो काम भइरहेको छ। र निजी क्षेत्रमा चाहिँ अब यहाँ विभिन्न सङ्घ संस्थाका मान्छेहरूसँग हामीले भेटघाट गरेकै कारण के हो भन्दाखेरि यो चलचित्र महोत्सव चाहिँ यो चलचित्र विकास बोर्डको नहोस्, यो चलचित्र महोत्सव चाहिँ यो 5 नम्बर प्रदेशका सम्पूर्ण उद्योगी, व्यापारी, व्यवसायी, बुद्धिजीवी, होइन, लेखक, कलाकार, पत्रकार, सम्पूर्ण वर्गका समुदायका मान्छेहरूको यो चलचित्र महोत्सव बनोस्, जसले गर्दाखेरि यो चलचित्र महोत्सव चाहिँ साँच्चै 5 नम्बर प्रदेश स्तरीय होइन कि राष्ट्रिय स्तरको राष्ट्रिय महोत्सवको रूपमा चाहिँ जाओस् भन्ने छ। अब हामी छलफल गरिराखेका छौँ, अहिले यो यसको टोटल मोडालिटी बनाएको छैन, तर हामी यसलाई बढीभन्दा बढी फ्रुटफुल बनाउनका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका चाहिँ एकाडेमिक पर्सनहरूलाई पनि ल्याउने, एकाडेमिक डिस्कोर्सहरू सञ्चालन गर्ने, एकातिर अघि डब्लुजीले भने जस्तो एउटा भेन्यूमा चाहिँ हामी एकाडेमिक डिस्कोर्स गरिरहेका हुन सक्छौँ, अर्कोतिर हाम्रो चाहिँ यो प्रशिक्षणात्मक खालको चाहिँ वर्कसप चलिरहेको हुनसक्छ, एकातिर सांस्कृतिक कार्यक्रम भइरहेको हुनसक्छ, अर्कोतिर हाजिर जवाब प्रतियोगिता, अर्कोतिर चाहिँ हिजै छलफल भएको छ यो चलचित्रसँग सम्बन्धित चाहिँ प्रेजेन्टेसनको चाहिँ एउटा प्रतियोगिता गर्ने हो कि त्यो हिसाबले त्यस्तो खालको कार्यक्रम गर्ने हो कि भन्ने छ, होइन। त्यसै गरी चाहिँ हामीले यो झाँकीको कुराहरू यसलाई ओपनिङमा पनि राष्ट्रपतिद्वारा चाहिँ ओपनिङ उद्घाटन चाहिँ गराउने हो कि भन्ने, अब सेलिब्रिटीका हिसाबले चाहिँ अहिलेका एकदम जल्दा बल्दा अनमोल केसीदेखि लिएर होइन, सामाजिकदेखि लिएर पुराना अब शिव सेठ भुवन केसी जस्ता सम्पूर्ण कलाकारहरूलाई चाहिँ यहाँ उपस्थित गराउने र तपाईँहरूको बिचमा चाहिँ चिन्जान गराउने, भेटघाट गराउने यो कुरा गर्न खोजिरहेका छौँ। र यसमा एउटा यो तयारी समितिको सदस्यको हैसियतले मलाई पनि तपाईँहरूसँग आग्रह गर्न मन लागेको कुरा के छ भने यो चलचित्र महोत्सव चाहिँ चलचित्र विकास बोर्डको होइन कि यो चलचित्र महोत्सव हाम्रो हो, बुटोलवासीको, भैरवावासीको हो र हामीले यसलाई सफल बनाउनुपर्छ भन्ने यहाँहरूले मनमा राखिदिनु भएर तपाईँहरूले हामीलाई जस्तो प्रकारको फिडब्याक दिनुहुन्छ, जस्तो प्रकारको सुझाव दिनुहुन्छ, त्यही प्रकारले हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्दै म बिदा हुन्छु। नमस्कार।
लोकेसन कस्तो हुन्छ, यहाँको सुटिङ साइटहरू कस्तो हुन्छ, कलाकारहरूसँग भेट्ने भनेर नितान्त हाम्रो यो प्रिलिमिनरी स्टेज भन्छ त्योमा छौँ हामी। त्यसपछि उहाँ काठमाडौँ गएपछि एउटा मोडालिटी बनाएर पठाउँ, त्यसमा हामी कार्य गर्नेछौँ। यसमा म धेरै कुरा नगरौँ, दाइले सबै कुरा गरिसक्नु भएको छ होला। यो कार्यक्रम हाम्रो हो, 5 नम्बर क्षेत्रको कलाकारहरूको कार्यक्रम हो। म त धेरै भएको छ नि यो उसमा लागेको, बल्ल 5-6 वर्ष हुँदैछ। मलाई सानो घटना याद आउँछ, त्यो भाइको नाम नलिएर कलाकार हुनुहुन्थ्यो, प्रड्युसर पनि हुनुहुन्थ्यो, डाइरेक्टर पनि हुनुहुन्थ्यो। उहाँले एउटा फिल्म बनाउनु भयो, लोकल लेभलमा फिल्म बनाउनु भयो। बनाएर दाइ एक दिनको लागि मलाई हल दिन पऱ्यो भन्नुभयो। मैले हुन्छ नि भाइ आउनुहोस् भनेर मैले 12 बजीको सो उहाँलाई दिएँ। उहाँले च्यारिटी गर्न चाहनुभयो, त्यो च्यारिटीको पैसा त्यो हलको भाडा पनि मैले लिएन, माथि मैले कुरा गरिसकेको थिएँ। त्यतिखेर मसँग एमप्याक थियो, मैले डिसिएममा कुरा गरिसकेको थिएँ। उहाँको आफ्नै क्लासमेट पनि त्यो फिल्म हेर्न आउनुभयो क्या। उहाँले निर्माण गरेको फिल्म आफ्नै क्लासमेट पनि एकदम लङ्गोटिया साथी भन्छौँ नि, त्यो साथी पनि आइदिनु भएन। त्यहाँनिर मलाई स्ट्राइक पनि हाम्रो नेपाली कलाकारको फिल्म किन चल्दैन त भैरहवामा भनेर मैले सङ्घमा पनि बोल्दाखेरि बोल्ने गर्छु पटक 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 पटक। बुटोलमा त्यही फिल्म एक हप्ता कन्टिन्यू चल्छ भने भैरहवामा 3 दिनमा ब्रेक हुन्छ, त किन यस्तो त? म त्यो हिसाबले चाहिँ मैले पटक पटक दाइहरूसित बोर्डको अध्यक्षज्यूहरूसँग कुरा गरेर यो महोत्सवलाई भैरहवामा चाहिँ लिएर आउने प्रयास गरेको। यो सामूहिक हाम्रो काम हो, हामी यसरी भेटेका छौँ र यतिकाजना हाम्रो एउटा फोन कलमा यहाँहरू जोडिदिनु भयो, त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु। र पछि चाहिँ उहाँहरूबाट मोडालिटीबाट आइसकेपछि के कसरी कार्य गर्ने हामी यहाँ बसेर गरौँला र यो महोत्सवलाई नितान्त सफल बनाएर चलचित्र बोर्डको हाम्रो दाइले भने बोर्डको मात्रै कार्यक्रम नभएर नितान्त 5 नम्बर क्षेत्रको प्रदेश नम्बर 5 को कलाकारहरूको कार्यक्रम हो भन्ने बनाएर यसलाई सफल बनाउनुपर्छ। Thank you. त्यही नै हो मेरो भनाइ।
अघि नै हाम्रो मनिषजीले भन्नुभयो वीरगन्जमा बोलाउन ऊ भयो यस्तो भयो भन्ने कुरा छ। त्यो चिज एकदमै आफ्नो साइडबाट उहाँहरूको अधिकारको कुरा हो। त्यो चिजमा पनि एउटा मेन कुरा आयोजक संस्थाले राम्रो व्यवस्थापन समिति गठन गर्न नसकेको कारणले पनि त्यो चिजहरू आएको जस्तो मलाई लाग्छ है। अनि त्योभन्दा माथि उठेर हामीले गर्नुपर्ने पनि हाम्रो पनि भूमिका छ, दायित्व छ। कतिपय डब्बुजीले अघि नै भन्नुभयो मलाई इन्भिटेसन पनि थिएन र मलाई रुम के पनि थिएन, तर म स्वयं आफूले मेरो दायित्व ठानेर म आफै टिकट काटेर मैले त्यहाँ चाहिँ आफूले गर्नुपर्ने दिनुपर्ने योगदानहरू दिएर उहाँ आफ्नै हिसाबले फर्किनु भयो। तपाईँको व्यवस्थापनमा त्यो खालको चिज भएन भने हामी विचलन नभइकन त्यो प्रोग्राम हाम्रो पनि हो नि त, बोलाए पनि नबोलाए पनि पक्कै पनि हाम्रो प्रोग्राम हो। त्यो ठानेर हामीले त्यो प्रोग्रामलाई सक्सेस बनाउनुतिर लाग्यो भने त्यसको फेरि तपाईँको कमी कमजोरीको बारेमा फेरि पनि अर्कोचोटि पनि हामी काम गर्छौँ। यस्तै खालको नेपाली चलचित्र क्षेत्रको चाहिँ श्रीवृद्धिको लागि तपाईँको चाहिँ प्रदेश 5 को चाहिँ नि सम्पूर्ण चलचित्रकर्मीको क्षमता अभिवृद्धिको लागि यो खालको चिजहरू फेरि पनि मन्थन गर्न सकिन्छ। त्यो टाइममा त्यो चिजलाई हामीले पोइन्ट गर्नु पर्यो। त्यस पछाडि त्यो मन्थन गर्ने टाइम आउँछ, तर त्यो मन्थन गर्ने त्यो टाइममा हामीले मन्थन गर्न पाएन र हामीलाई समेटेन, सम्बोधन गरेन भनेर हामी विचलन भएर त्यो कार्यक्रमलाई चाहिँ सशक्त हाम्रो उपस्थितिको हामी त्यहाँ उपस्थित भएर हामीले त्यहाँ सहयोग गरेन भने त्यो कारणले पनि त्यो कार्यक्रमले एउटा चाहिँ नि सफलता पाउन सकिँदैन। त्यही कारण हामीले त्यो आफ्नो स्वार्थ आफूलाई समेट्नुपर्ने कुराभन्दा माथि उठेर हामीले सहयोग गर्नु पायो भने पक्कै पनि त्यो के भयो यो महोत्सवले राष्ट्रिय चलचित्र महोत्सवले एउटा मूर्त रूप पाउँछ। यदि यो भयो भने अनि त्यसपछि हामी ग्लोबली जान सक्छौँ चलचित्र। अनि हामी नै एकता छैन, वान डोर प्रणाली सिस्टमै लागू गर्न सकेको छैन। त्यही कारणले यो हामी बिचमै भएको चिजलाई कमी कमजोरीलाई इस्यु बनाउनु भन्दा यो चिज यहाँनिर छुटेछ, यो चिजलाई हामीले कसरी हुन्छ सम्बोधन गर्दा लैजानुपर्छ भनेर गऱ्यो भने पक्का पनि यो पहिलोचोटि प्रदेश नम्बर 5 का भैरहवामा यो भेन्यू चुज गरेको छ। यो चिज भनेको हामीले मूल उद्देश्य भनेको यो महोत्सव गर्नुको कारण तपाईँको दर्शकमा झन्झनमा चलचित्र पुगेको छ कि छैन र उहाँहरूले किन मन पराएन चलचित्र, त्यो चलचित्र उहाँहरू समक्ष पुर्याउनका लागि हामीले के कस्तो तयारी गर्नुपर्छ भन्ने कुरा यही महोत्सवमै त्यो चिजहरू पाउँछ र महोत्सव गर्नु अगावै त्यो चिजहरू चाहिँ हामीले रेडी गर्नु पऱ्यो, त्यो टपिकहरू चाहिँ। अनि जस्ता दयाराम दाले अघि नै भन्नुभयो, प्रदेश नम्बर 5 का चलचित्रकर्मीहरूको क्षमता अभिवृद्धिको लागि कतिपय कुरा यो नाङ्गो आँखाले चाहिँ देखिराखिसकेको हुँदैन। तपाईँहरूको आँखा खोलेको रहेछ भने त्यो चिजहरू पक्का पनि यो चिजहरू छ है, यो चिजहरू चाहिँ गर्न पाए हुन्थ्यो भनेको कम्तीमा पनि त्यो चिज सम्बन्धित ठाउँमा तपाईँले पुर्याइदिनु भयो भने त्यस विषयमा छलफल गरेर त्यो चिजलाई अगाडि एप्लाई गर्न सकिन्छ, ताकि तपाईँको प्रदेश नम्बर 5 का चाहिँ नि चलचित्रकर्मीहरूले सोचेको कुराहरूलाई सम्बोधन पनि हुने भयो। यदि त्यो सम्बोधन हुने भनेको नेपाली चलचित्र क्षेत्रको चाहिँ अभिवृद्धि हुँदैछ, श्रीवृद्धिको लागि एउटा चाहिँ मूर्त रूप पाउनु पनि हो जस्तो लाग्छ मलाई। चलचित्र प्राविधिक सङ्घको चाहिँ अध्यक्षको हैसियतले म बोलिराख्नु पर्दाखेरि जस्तो हाम्रो मनिषजी पनि हाम्रो सदस्य हुनुहुन्छ। अधिकांश नेपाल चलचित्र प्राविधिक सङ्घ नेप्टाले प्रदेश नम्बरको 5 का टेक्निसियनहरूलाई हामीले समेट्न पर्ने कुराहरू कसरी हामीले समेट्न सकिन्छ, हामी कसरी एक हुन सकिन्छ, त्यस्तो खालको कुरा छ भने मलाई भनिदिनु होला। अहिले अनौपचारिक रूपमा पनि मैले तपाईँलाई अघि नै पनि जानकारी गराएको छु। त्यस्तै खालको तपाईँको निर्माता र निर्देशकको उसबाट माध्यमबाट पनि केही कुराहरू छुटेको रहेछ भने सिङ्गो चलचित्रकर्मीको माध्यमबाट आफ्नो आफ्नो साइडमा सबै आफ्नो आफ्नो तपाईँको विधामा चाहिँ सबैजना हुनुहुन्छ होइन, त्यो विधाले चाहिँ आफूलाई लागेको कुरा चाहिँ हामी समक्ष कसरी पुर्याउने भन्ने कुरा चाहिँ तपाईँहरूले यसको कोअर्डिनेसन हामीले भन्यो भने अघि नै 25-30 वटा चाहिँ नि समिति उपसमितिहरू बन्छन्। त्यो उपसमितिलाई लिड गर्नका लागि साँच्चैकै आफ्नो स्वार्थ छोडेर यो प्रोग्रामलाई सफलता पार्नका लागि यो मेरो दायित्व ठानेर तपाईँहरू आइदिनु भयो भने पक्कै पनि यो तपाईँको ठुलो विषय नै जस्तो मलाई लाग्दैन।
कुनै पनि ठाउँमा कुनै पनि कार्यक्रम हुँदा स्थानीय सहभागी भएन भने त्यो सफल हुँदैन, होइन? हिजोदेखि हामीले यहाँका स्थानीय सम्पूर्ण पक्षका साथीहरूसँग भेट्दै आयौँ। त्यो हिसाबले मलाई लाग्छ चलचित्र विकास बोर्ड अलिक ढुक्क भएको छ कि चाहिँ यहाँ स्थानीयको सहभागिता रहन्छ र स्थानीयले सहयोग गर्छ र यो सफल हुन्छ भन्ने कुरामा। पक्कै पनि अघि दयाराम सरले भन्नुभयो जस्तै आयोजना चलचित्र विकास बोर्डको हो, तर यो आयोजना गर्ने चाहिँ तपाईँ हामीले हो। किनभने उहाँहरूलाई कहाँ होटल छ, कहाँ भेन्यू छ, कहाँ लाइटवाला छ, कहाँ टेन्टवाला छ, केही पनि थाहा हुँदैन। त्यो सबै थाहा हुने तपाईँ हामीलाई हो। त्यसकारण के हो भनेपछि यसमा बढीभन्दा बढी सहभागिता हाम्रै हुनुपर्छ। हाम्रो भनेको अझ हामी अरू त होला, एनप्याप्सन होला, प्याप्सन होला, हिसान होला, उद्धव वाणिज्य सङ्घ होला, तिनीहरूभन्दा बढी यो आवश्यकता र चासो भनेको तपाईँ हामी चलचित्रकर्मी अथवा कलाकारहरूलाई नै हो। उहाँहरूले त यसो सहयोग गर्ने आएको बेला बुटवल अथवा भैरहवामा अथवा कहाँ कार्यक्रम भयो यसलाई सहयोग गरौँ भन्ने होला, तर यो समष्टिगत रूपमा यसको सफलताको पछाडि फाइदा भनौँ एउटा उद्देश्य चाहिँमा जो पुग्ने भनेको त्यो हाम्रो लागि हो, हाम्रो कारणले हाम्रो लागि हो। त्यसकारण यसमा चाहिँ तपाईँ हामी सबै लाग्नै पर्छ। अझ भन्ने हो भने अब एक हप्ताभित्रमा एउटा सानो ग्यादरिङ म म्यानेज गर्छु, होइन? मनिष भाइ, अब चिरन सरहरू, शान्तराम दाईहरू सबैलाई भनेर हामी अझ बृहत रूपमा यो भेगकै चलचित्रकर्मी अथवा कलाकारहरूलाई उपस्थित गराएर हामीले त्यो महोत्सवमा छुट्टै के दिन सक्छौँ, यो स्थानबाट रूपन्देहीबाट हामीले त्यो महोत्सवमा के हामीले प्रोजेक्ट गर्न सक्छौँ त्यो बारेमा छलफल गर्नको लागि हामीले त्यहाँ कस्तो किसिमको पर्फर्मेन्सहरू गर्ने हो कि अथवा हामीले हाम्रो लागि या गोष्ठीको आयोजना गर्ने हो कि अन्तर्क्रियाको आयोजना गर्ने हो कि यावत विषयमा छलफल गरेर त्यो 5 दिनको महोत्सवमा 5 दिन हाम्रो के सहभागिता रहन्छ त्यो बारेमा पनि निर्णय गर्नको लागि यो एक हप्ताभित्रमा हामी यहाँ वृहत एउटा भेला गर्छौँ, म म्यानेज गर्छु। साथीहरूलाई त्यो बेलामा पनि आइदिनु हुन अनुरोध गर्दछु। अरू साथीहरू जो हुनुहुन्छ अहिले त, किनभने हिजो साँझ 7, 7:30 बजे मनोजजीलाई भनेको थिएँ, मनिषजीलाई भनेको थिएँ, अरू एक दुईजना साथीहरूलाई भनेको थिएँ, खर हामी जुट्यौँ, यति धेरै सहभागी होला भने मैले पनि कल्पना गरेको थिएन, होइन? त्यसकारण के हो भने चाहिँ अब यो एउटा अपर्च्युनिटी हो, यो हाम्रो लागि अवसर हो, हामीले राष्ट्रिय स्तरमा चाहिँ चिनिने एउटा अवसर पनि हो।
अब हाम्रो सोचाइ चाहिँ अब यो बुटवलको यो रङ्गशालामा मुख्यमन्त्री 11 र चलचित्रकर्मी 11 को एउटा मनोरञ्जनात्मक फुटबल गर्ने भन्ने कुरा भएको छ, जुन चाहिँ यहाँको लोकल चलचित्र पत्रकारहरूले आयोजना गर्छु भनेर इन्ट्रेस्ट पनि देखाउनु भएको छ। र अहिले हामी त्यही ग्राउन्ड निरीक्षणको क्रममा यहाँ छौँ र मलाई लाग्छ यो ग्राउन्ड हेरेपछि यहाँ मनोरञ्जनात्मक फुटबल चाहिँ भव्यताका साथ सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ हामी निचोडमा पुगेका छौँ। र अब यसको कार्यक्रमको मोडालिटी चाहिँ हामी पछि बनाउँछौँ।
क्यास पनि गेमको
यहाँ फुटबल सँगसँगै अरू अन्य के के हुन्छ सर?
अब यहाँ उपस्थित हुनुहुने दर्शकहरूलाई मनोरञ्जनको लागि अन्य विभिन्न खुराकहरू हुनसक्छन्, नृत्य हुनसक्छ, सिङ्गिङ हुनसक्छ, अरू क्यारिकेचरहरू केही हुनसक्छ। ती चाहिँ अब हामी काठमाडौँ पुगेर फाइनल गर्छौँ।
दाइको त पहिल्यै भेटिया हो।
विशेष गरेर चलचित्र विकास बोर्डको आयोजनामा रूपन्देहीमा चलचित्र महोत्सव गर्न गइरहेका छौँ 5 दिनको। त्यसमा विविध कार्यक्रमहरू, चलचित्रसँग सम्बन्धित कार्यक्रमहरू पनि हुन्छन्। आजीजुवा प्रतियोगिता, त्यसपछि गएर तपाईँको नृत्य प्रतियोगिता लगायत विभिन्न कार्यक्रमहरू चाहिँ हुन्छन्।
ल आनन्द दाइ,
त्यसको बिचमा यो रङ्गशालामा चाहिँ मुख्यमन्त्री 11 र चलचित्रकर्मी 11, यो करिब करिब 150 देखि 200 चलचित्रकर्मीहरूको उपस्थित रहन्छ त्यो 5 दिन यहाँ। त्यही बिचमा यहाँका मुख्यमन्त्री 11 भनेपछि तपाईँका यहाँका राजनीतिज्ञहरू र हाम्रो चलचित्रकर्मी एउटा मनोरञ्जनात्मक चाहिँ खेल चाहिँ यहाँ सम्पन्न गर्ने र त्यसको बिचमा अगाडि खेल हुनुभन्दा अगाडि खेलको बिचमा चाहिँ नेपाली चलचित्रका गीत सङ्गीतमा नृत्य, त्यहाँबाट गीत को कार्यक्रम पनि राख्ने त्यस्तो किसिमको आयोजना गर्ने चाहिँ सोच हामीले बनाएका छौँ।
मुख्यमन्त्री 11 भन्दाखेरि मन्त्रीहरू, नेताहरू सबै खेल्नुहुन्छ?
सबै अब मुख्यमन्त्री 11 भनेपछि मुख्यमन्त्रीदेखि लिएर सांसदसम्म सबै जो पनि हुन सक्नुहुन्छ त्यसमा।
जस हामीले यो खेल मैदान हेर्ने क्रममा तपाईँको चाहिँ भैरवको क्रिकेट ग्राउन्ड पनि हेऱ्यौँ, अनि बुटवलको यो टेक्निकल सेन्टर ग्राउन्ड तपाईँको यो पनि हेऱ्यौँ। तर दुईवटा मध्येमा यो अझ उपयुक्त लाग्यो हामीलाई। पक्कै पनि हामीले सोचेको भन्दा राम्रो सफल खेल हुन्छ जस्तो लाग्यो यो मैदानमा। धन्यवाद।